सुरज विश्व के भन्नुहुन्छ, जुन प्रकारले तपाईँ स्वतन्त्र उम्मेदवार है, केएसडिसीको उम्मेदवार हुनुहुन्छ र साथै आज जुन चुनाव चिन्ह पाउनुभयो, के
हजुर हजुर, यस विषयमा के भन्न चाहन्छु भने सर्वप्रथम त समस्त हाम्रो उत्तर बङ्गालको जति पनि भूमिपुत्र गोर्खा, कोच, कमतापुरी, बोडो, काछारी, आदिवासी मूल निवासी महासङ्घको मार्फतबाट पनि हामीले दीर्घ तपाईँको 2021 देखि नै हामीले अलिपुरद्वारको कुमारग्राम क्षेत्रमा त्यहाँनिर एउटा स्पेसल जग्गा छ चेङमारी बाँध भन्ने, त्यो बाँधमा हामीले विश्ववीर चिलाराई र तपाईँको मेजर दुर्गा मल्ला र तपाईँको वीर बिरसा मुन्डाज्यूको प्रतीक हामीले बसाएर भारतवर्षमा सायद यो तिनवटा स्टेचु कहीँ एक ठाउँमा छैन होला र त्यसरी हामीले यो एक ठाउँमा बसाएर जो पनि यो उत्तर पूर्व भारतको तपाईँको एब्रोजिनल ट्राइब्स जसलाई भनिन्छ, जो यहाँको मूल निवासीहरू छन्, उहाँहरूलाई एकत्रित गर्ने अभियान हामीले दीर्घदिनदेखि गरेर आउँदैछौँ र त्यसकै फलस्वरूप र हाम्रो जो पनि यस क्षेत्रमा बसोबास गर्ने जनजाति र यो सबैलाई लिएर जब भारतवर्षले एउटा सेक्रिफाइस बुझ्दाखेरि चाहिँ तपाईँको 17 जनवरी 2023मा आइकोनिक लिडर केएलओ चिफ जीवन सिंहज्यूलाई गभर्मेन्ट अफ इन्डियाले उहाँले पिस टकको लागि शान्ति वार्ता र शान्ति चुक्तिको निम्ति उहाँलाई भारतमा फर्काएर लिएर आउनुभएको छ। र यो 3 वर्षको अन्तरालमा जसरी 9 पल्ट पिस टक शान्ति वार्ता चल्यो र यो पिस टकलाई कसरी पिस एकर्डमा हामीले परिणत गर्नुपर्ने भनेर यो सम्पूर्ण उत्तर बङ्गालको स्टेक होल्डरहरूलाई कसरी एक ठाउँमा ल्याएर अनि आउँदो दिनमा हामीले कसरी पिस एकर्ड गराउनु पर्ने हो र पिस एकर्डको माध्यमले यो उत्तर बङ्गालमा रहेको जुन समस्या जनजातिकोहरू छ, यो समस्यालाई चाहिँ हामीले 371 धारा जुन छ, जुन आज भारतवर्षमा 12वटा राज्यमा हामीले 371 धारा हामीले सुन्न र देख्न पाइन्छ र त्यो 371 धारालाई कसरी इम्प्लिमेन्ट गराउनु पर्यो भन्ने उद्देश्यले 40वटा उत्तर बङ्गालमा तपाईँको 54वटा सिटमा आज ऐतिहासिक पहिलो एउटा सुनेला अक्षरले लेख्दा पनि हुन्छ कि 40वटा जस्तो क्यान्डिडेट हामीले केएसडिसीको माध्यमबाट चयनित गरेको थियौँ र आजसम्ममा हामीले 40वटा जस्तो प्रत्याशीहरूलाई हामीले ओर्लाएको छौँ र हामी आशावादी छौँ कि हामीलाई अवश्यै उत्तर बङ्गालको जनजाति सबैले हामीलाई यसमा भोट आफ्नो मतदान दिएर आफ्नो आफूलाई प्रमाण गर्न चाहन्छन्। यसपालिको भोट आफूले नै आफूलाई जनजातिले प्रमाण गर्ने यो समय हो र आज सिलिगुडी जस्तो ठाउँमा पनि उहाँहरूकै निर्देशले गर्दाखेरि आज म 26 नम्बर कन्स्टिट्युएन्सीमा यहाँ आएको छु र यो एउटा यस्तो ठाउँ हो जहाँ हाम्रो भूतपूर्व सैनिकहरू जो हाम्रो राष्ट्रलाई योगदान दिएर आएकाहरू हाम्रो गोर्खा जातिहरूले जब गोर्खाल्यान्ड र गोर्खा जातिको अस्तित्वको बारेमा कुरा उठाउँदाखेरि रगत र मुस्लो गरिदिने हामीलाई यो क्षेत्रमा यस्तो प्रकारको एउटा चिन्ताधारा पनि यहाँनिर छ र यो सबै चिजलाई हामीले एउटा बहुभाषी र बहुजातिलाई कुन प्रकारले हुन्छ एउटा ठाउँमा हामीले ल्याउने प्रयास गरेका छौँ र विभिन्न राजनीतिक दलहरूले आजसम्म पनि यो 80 वर्षको अन्तरालमा के गरेको छ, हामीलाई सामाजिक रूपले, हामीलाई राजनीतिक रूपले हामीलाई तोडेर हामीलाई समय आउँदाखेरि हामीलाई विदेशी भन्ने कुरो गर्छन्, हामीलाई भोटको बेलामा स्वदेशी भन्ने कुरा गर्छन्।
केएसडिसी त गोर्खा जनमुक्ति मोर्चासँग गठबन्धनमा रहेको थियो, के कारण रहेको छ केएसडिसीले गठबन्धन तोडेको र गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीलाई सघाएको छ भने हजुरहरू के प्रतिक्रिया छ?
हेर्नुहोस्, यसलाई हामीले राजनीतिक सँगसँगै कूटनैतिक पनि हुन्छ र कूटनैतिक पनि आज हजुरहरूको सामने हामी खुलासा गर्न चाहन्छौँ। कस्तो भन्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा र केएसडिसी विगत तपाईँको 27/3/2026 मा सायद सुन्नुमा आएको थियो हजुरहरूले कि हाम्रो एउटा नेसनल डेमोक्रेटिक एलायन्स हामी माझ भएको छ भनेर। यो एलायन्स अवश्य साँचो हो र त्यस पश्चात हाम्रो जुन चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ या त कूटनैतिक भनौँ, यो पनि खुलस्त रूपले छ। आज केएसडिसी गएर दार्जिलिङको भेगमा माने तपाईँको कम्पिटेटिभ गरेको छैन, हामीले वहाँनिर गएर कन्टेस्ट गरेको छैनौँ र दार्जिलिङको भेगबाट पनि गोर्खा आएर कुचबिहारमा कन्टेस्ट गरेको छैन। यो हाम्रो घरेलु एउटा अन्डरस्ट्यान्डिङ हो। र पहाडप्रति फर्केर के भन्न चाहन्छु, किनभने गोर्खाल्यान्डको लागि सेक्रिफाइस हजुरहरूले नै बुझ्नुपर्ने यो बेला आएको। गोर्खाल्यान्डको लागि जसले सेक्रिफाइस गरेको छन् ती व्यक्ति र ती पार्टी हजुरहरूले भलीभाँति एकदम राम्रोसँगले सुचारू रूपले हजुरहरूले चिन्नुहुन्छ। र अहिले समय आएको छ, आजभन्दा 6 महिना पहिला नै हामीले यो क्लासिफाइड गरेको कुरो हो कि 20-20-20 एउटा पर्सन्टेजको रूपमा जातिलाई क्लासिफाइड गरेको थियौँ। यस्तो पनि एउटा समय आउनु सक्छ त्यतिखेर हामीले 20%ले मात्रै पनि अस्तित्वको रक्षा गर्ने बेला आउँछ भनेर। आजभन्दा 6 महिना पहिला गोसाइगाउँको सभामा हामीले, इभन मैले नै खुदै स्वयं यो कुरो राखेको थिएँ। यसलाई क्यालकुलेसन गरेर हेर्नुहोस्, आज गोर्खा जातिबाट यदि 20% हो भने, आज कमतापुरी कोच कमतापुरी जातिबाट 20% हो भने, आज आदिवासी जो जाति छन् उहाँहरूबाट हामीले 10%को आशा गरेको छौँ। र नर्सो शेख मुसलमान जसलाई भनिन्छ, जो कोच कमतापुरीको नै सन्तान हुन्, र यसरी 10% उहाँलाई भनेको छौँ। र यसरी 60% जनता यदि एउटा ठाउँमा आउनु सक्छ भने हामी कुनै पनि एमपी, एमएलए, पञ्चायत कुनै पनि क्षेत्रलाई हामीले अवश्य नै जित्नेछौँ भन्ने यो पूर्ण हामी आशावादी छौँ। र त्यसरी नै दार्जिलिङको क्षेत्रमा आज जुन परिस्थिति आएको छ त्यो परिस्थितिले गर्दाखेरि 20% भोट जथेष्ट हो र 20% भोट चाहिँ अब कसलाई दिनुपर्छ त्यो हामी नाम तोकेर भन्न चाहँदैनौँ। र तपाईँहरूले सेक्रिफाइस हेर्नुहोस्, कसैले त कम्ती अवधि र कम्ती समयमै जातिलाई स्पष्ट रूपले बिक्रीबाटा गरेर जातिको अस्तित्वलाई मेटाएर पनि राजनीति गरिरहेको छन्। त्यसको साथसाथमा कोही त चालाकी बाकचतुरीको रूपले पनि उहाँहरूले सङ्घर्ष नगरिकन सर्टकट रूपले कूटनैतिक गरी गरिकन दार्जिलिङको जनतालाई गुमराह गर्ने प्रयास पनि गरिरहेको छन्। र त्यसमा चाहिँ अब सेक्रिफाइस हेर्नुपर्छ। गोर्खाल्यान्डको र गोर्खा जनमुक्ति मोर्चाको जुन आन्दोलन चलेको थियो भने त्यो ग्लोबलाइजेसन लेभलमा चलेको आन्दोलन थियो र त्यो आन्दोलनलाई बिथुल्नुको लागि जुन सरकारहरूले अभियान गरे, भाजपाले पनि गर्यो, भारतीय के नाम जनता पार्टीले पनि गरे र गर्नु पश्चात पनि जो आज अवस्था गोर्खा जनमुक्तिको बनाइदिएको छ भने चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ दिनुपर्ने भारतीय जनता पार्टीलाई यति दिएको छ, यति दिएको छ कि भारतीय जनता पार्टी र गभर्मेन्ट अफ इन्डियासँग यति ऋण छ, यति ऋण छ कि उनले ऋण चुकाएर पनि चुकाउनु सक्दैन होला सायद। र त्यसले गर्दाखेरि आज विमल गुरुङज्यूले यदि उनको क्यान्डिडेट नमन राईजीलाई उतार्नु भएको छ भने हामीलाई थाहा भएको कुरा हो, यदि नमन राईज्यू भारतीय जनता पार्टीको क्यान्डिडेट हो भने गोर्खा जनमुक्ति मोर्चाको मालिकाना अधिकार विमल गुरुङज्यूसित नै छ र हामी आशावादी छौँ आउँदो दिनमा पनि यो उत्तर बङ्गालको स्टेक होल्डरलाई लिएर कसैले भोलि आन्दोलन गर्छ भने र उत्तर बङ्गालको मुक्तिको आन्दोलन गर्छ भने गोर्खा जनमुक्ति मोर्चा पार्टीमाथि हामीलाई विश्वास पनि छ। यो हाम्रो घरभित्रको कूटनैतिक हो, कूटनैतिक हामी गर्नै सक्छौँ। हामी सचेत भएर अब राजनीति गर्नुपर्छ, हामीले अचेत भएर राजनीति गरेर हुँदैन। अचेत भएर राजनीति गरेकोले आज हाम्रो 40 वर्ष, 42 वर्ष, 45 वर्ष बितेर गएको छ। यो 45 वर्षको
त्यहाँ बैठकमा त तपाईँहरूले भारतीय जनता पार्टीलाई पनि सघाउने भन्नुभएको थियो, फेरि यहाँनिर किन निर्देश गर्नुभयो?
हेर्नुहोस्, भारतीय जनता पार्टीलाई हामीले सघाउने कुरा के को लागि गरेको थियौँ भन्दाखेरि चाहिँ अहिले म जुन दलबाट र जुन के नाम जनजातिको लिएर प्रतिनिधित्व गर्दैछु, हेर्नुहोस् यसमा भारतीय जनता पार्टीले हामीलाई पिस एकोर्ड गर्ने कुरा गरेको थिए, मान्नु पर्यो नि त यो कुरो। जुन चाहिँ पिस एकर्डको माध्यमले चाहिँ हामीले उत्तर बङ्गाललाई एउटा 371 धारामा हालेर आउँदो दिनमा यसलाई डोनरमा पनि हामीले डेभलपमेन्टको रूपमा यसलाई लिनु हामी सक्छौँ भन्ने हामीले भारतीय जनता पार्टीदेखि आशा गरेको थियौँ। यदि भारतीय जनता पार्टीले हाम्रो कुनै कुरो सुन्दैन र भारतीय जनता पार्टीलाई एक समयमा हामीले 7-7 वटा एमपी पनि दिएको थियौँ, भारतीय जनता पार्टीलाई हामीले 30वटा जस्तो एमएलए पनि दिएको थियौँ। जब हामी 30वटा जस्तो एमएलए बनाउन सक्छौँ, हामीले 7वटा जस्तो एमपी बनाउन सक्छौँ, त हाम्रै मान्छेले त भारतीय जनता पार्टीको झन्डा काँधमा बोकेको थियो नि त। आज त्यो झन्डा पनि हामी फर्काउने र हाम्रो मान्छे पनि फर्काउने र हामी उत्तर बङ्गालमा एउटा नयाँ इतिहास बनाउने प्रयास गर्दैछौँ, जुन इतिहासले चाहिँ आउँदो दिनमा हाम्रो भविष्यतलाई सुनियोजित ग्यारेन्टीको साथमा चाहिँ संवैधानिक अधिकारहरू दिलाउने काम गर्छ। र यो एउटा एप्रोप्रिएट, यो अमृत खण्ड, यो अमृतकाल हो, यो समयलाई हामीले बुझ्नुपर्छ। र हाम्रो सिलिगुडीको भेगमा भएका हाम्रो जति पनि हाम्रो आदिवासी समाज छन्, हाम्रो गोर्खा समाज छन्, हाम्रो कोच कमतापुरी समाज छन्, हेर्नुहोस् आज ह्युमन बम जस्तो आफूलाई तयारी गर्नुपर्छ। यो डेमोक्रेसीमा यो जुन औँलोले हामीले भोट कास्ट गर्छौँ, जुन हाम्रो जन्मसिद्ध अधिकार आमाको भुँडीमा पाएर आएको गणतन्त्र देशमा, र हामीले भोट कास्ट गर्नु जाँदाखेरि हामीलाई कसैले देख्दैन। हामीले आफ्नो भोट चाहिँ आफूलाई सेल्फ वर्तमानलाई हेरेर हामीले भविष्यको लागि दिएको भोट हो। भोलिको दिनमा हामी तपाईँ पनि यो सिलिगुडीको भेगमा छौँ भन्ने हजुरहरूले आफ्नो पहिचान दिनु सक्नुहुन्छ। आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो अधिकार सबै कुरोको हजुरहरूले संरक्षा गर्नु सक्नुहुन्छ। र यतिखेरको सङ्कट घडीमा हजुरहरूको सामने हामीले 40वटा जस्तो प्रत्याशीलाई हामीले ओर्लाएर आज उहाँहरूलाई तपाईँहरूको लागि भोट दिने अधिकारको लागि हामीले एउटा व्यवस्था गरेको छौँ।
के माग र के सङ्कल्प लिएर हजुर मैदानमा उत्रिनु?
हामीले एउटै माग र एउटै सङ्कल्प लिएर उर्लेको छौँ, कसरी हाम्रो यस उत्तर बङ्गालको भेगमा गोर्खाल्यान्ड र कामतापुरी ल्यान्ड भन्ने आजदेखि होइन, यो दीर्घ तपाईँको हामीले डेमोक्रेसीमा पनि सुनेर आएको र ब्रिटिस आमलमा पनि 1907 देखि नै हामीहरू हिलम्यान एसोसिएसनदेखि सुनेर आएको कि हाम्रो संस्कृति कल्चर यो जुन क्षेत्र छ नन रेगुलेसन एरिया हो, सेड्युल डिस्ट्रिक्ट एरिया हो र प्रिन्सली स्टेट जुन कुचबिहार पनि मर्च भएको छ। कुचबिहार तपाईँको 28 अगस्त 1949मा शेष राजा जगदीपेन्द्र नारायण भूपबहादुरको मार्फतमा भारतमा कुचबिहार मर्जरले विलय भएको र कामतापुरी जातिलाई पनि उहाँहरूले त्यतिखेर भनेका थिए कि तपाईँहरूलाई हामीले जनजाति बनाउने र तपाईँहरूलाई भारतको संविधानको मुताबिक ग श्रेणीको राज्य दिने भन्ने यति ठुलो एउटा प्रतिश्रुति थियो र आज 72 देखि 75 वर्ष बितेर जाँदा पनि त्यसको कुनै अमल भएको छैन। र साथै हामी गोर्खा जातिलाई पनि भारतीय जनता पार्टी होस् या राज्यको सरकार नै किन नहोस्, जसले पनि हामीहरूलाई आजसम्म हाम्रो मूल मुद्दामा हामीलाई भड्काउने र विस्तारवादी राजनीति गरेर घरिघरि हामीलाई तोड्ने टुटाउने जो अभियान र जो काम गर्दैछ, यसैको मुँहतोड जवाब र साथै जसरी पनि हुन्छ हामी यो उत्तर बङ्गाल जुन तपाईँले आज देख्नुहुँदैछ यसलाई पूर्ण रूपले हामी पश्चिम बङ्गालदेखि अलग गरेर हामी अलग राज्यमा यसलाई परिणत गर्नु सक्छौँ भने हामीलाई यो आत्मविश्वास छ। एक्लो एक्लो सिङ्गो कुदेर हुँदैन। आज हामी गोर्खा जाति अलग कुदेर, कामतापुरी जाति अलग कुदेर हुँदैन। र यहाँको जुन लार्जेस्ट मेजोरिटी कम्युनिटी जो छ त्यो कम्युनिटी नै हो तपाईँको कोच कामतापुरी र गोर्खा जाति। र साथैमा जो हामीसँग बसोबास गर्ने हाम्रो आदिवासी जो स्वयं उन जनजाति नै छन् र त्यो आधारमा पनि उनले आजसम्म पनि कन्स्टिट्युसनको कुनै प्रकारको अधिकार पनि पाएको छैनन् र हामी आशा र भर।
सुरक्षित जुन क्षेत्रमा तपाईँ उम्मेदवारिता गर्नुहुँदैछ त्यहाँ राजनीतिबाट परिपक्व व्यक्तिहरू उत्रेका छन्।
हजुर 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 हजुर,
हजुरको यो चयन चिन्हले कतिको आशा पाउला?
हेर्नुहोस्, यहाँनिर जुन चेन चिन्ह छ यो चिन्हले नै बताउँछ कि हामीले चेन बनाउनु आएको हो। यो चेन हामीले वर्तमानलाई नहेरेर हामी भविष्यसम्मको लागि यो चेन बनाउनु आएको हो र यो चेनमाथि आशा पूर्ण छ कि हाम्रो मान्छेले भोट कास्ट गरून्, आफ्नो लागि गरून्, सेल्फ गरून्। र हामीले सिलिगुडीलाई हेर्नुहोस्, आज यहाँनिर जो प्रतिद्वन्द्वीको तपाईँले कुरा गर्नुभयो, उहाँहरूले ठुलोभन्दा ठुलो के गर्लान् र उहाँहरू जितेर गएपछि भोलिको दिनमा वेस्ट बेङ्गलको उपमुख्यमन्त्री होलान् या कुनै क्याबिनेटमा मिनिस्ट्री होलान्, तर हामी त्योभन्दा पनि ठुलो यो उत्तर बङ्गालको यदि राजधानी बनाउनु पर्छ भने हामी परिकाठामिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको रूपले यो सिलिगुडीलाई त हामी अलग राज्यको एउटा राजधानी बनाउनुको लागि हामी ओर्लेको छौँ भने त उनको भन्दा मुद्दा त अवश्य हाम्रो ठुलो छ होला नि त। यो कुरो चाहिँ जनतादेखि हामी अपिल गर्न चाहन्छौँ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा यही भन्न चाहन्छौँ कि हामीले सचेत भएर, कन्सियस भएर, कूटनैतिक राजनैतिक दुइटै हुन्छ र यो दुइटै विषयवस्तुलाई बुझेर कसरी हुन्छ हामी जति पनि भूमिपुत्रहरू जो आज हजुरहरूलाई अपिल गरिँदैछ, हजुरहरूले 2026 को यो भोटलाई चाहिँ अति महत्त्वपूर्ण सोचेर चाहिँ हजुरहरूले भोट दिनुहोस्। यही नै हाम्रो सल्युसन हो।